माथि माथि सैलुङ्गेमा चौरी चराउनेलाई। वाउ, सो गाइज है, यहाँनिर चौरी चराउँदै हुनुहुन्छ। अनि कति वर्ष चौरी चराउनु भयो नि यसरी?
हजुर, यो भयो होला मेरो अब 7, 8, 9, 10।
है।
हजुर।
अनि गोविन्द दाई कता हुनुहुन्छ? उतापट्टि?
गोविन्द दाई पल्लोपट्टि होला।
पल्लोपट्टि है। ल हिँड्नु नि त।
यो
अनि चौरीको के अरे दुध खान आउनु पऱ्यो क्या म, हुन्छ?
चौरे दुध हुन्छ, बेलुका आउनुपर्छ तपाईँको।
चौरीको दुध खान आउनु पऱ्यो।
ए
अनि चौरीको घिउ पनि लाउनु पऱ्यो। गाला साला फुटिसक्यो है। अब के गर्नु अब, आजकलको केटीहरूले हेर्दैनन्, अब अलिक पैसावाला अझै मात्र हेर्छन् है।
चौरे घिउ लगाउने गाला एकदम चिल्लो हुन्छ। ए हो नि,
अनि हामी जस्तो गोठाला लेकालीलाई हेर्दैनन्।
अब जमानै जस्तो आइसक्यो।
के गर्ने, जमानै त्यस्तो आयो है।
अब जो टाइम गर्छ उसलाई हेर्छ, सिधा सादा।
अब हेर्नु न ल,
भान्जाले यसो भान्जी सान्जी कसै भेट्नु भएको छैन क्या त?
भेटेको छैन नि, त्यही खोजेर लैजाउँ भने सैलुङतिर खोजिदिनु पऱ्यो एउटा।
ए यो गोठमा यो सैलुङमा त यहाँ त सब पाउँदैन तपाईँको।
हो र, ल यहाँतिर खोज होइन नि, काठमाडौँकोले पत्याउँदैन।
अब काठमाडौँतिरै जानु पऱ्यो।
हेर्नु न के गर्ने, गाह्रो छ।
यसो उसोमा गाउँघर चाहिँ लानु पऱ्यो नि तपाईँ किसानवाला।
हजुर हो, ल मलाई खोजेर ल्याइदिनु ल भोलि खोजि।
त्यो हजुर।
माथि माथि सैलुङ्गेमा चौरी चराउनेलाई। ल गाइज है, म चाहिँ चौरी चराउनु लागेको छु यहाँतिर, आउनु होला। सो गाइज है, चौरी भाटामा यो सैलुङ हो गाइज, तपाईँहरूले देख्न सक्नुहुन्छ चौरीहरू होइन, तल तलबाट लेकबाट तल तल झर्ने अनि फेरि मासतिर जाने चौरीहरू यहाँकोहरू पाइन्छ, आउनु होला। ल।